प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने
मटन काजी दाजुले आज न्यायाधीश बनाउनको लागि जालजेल गरियो। जितेर आएका पार्टी हुन् भाइ, जितेर आएका हुन्, बहुमत ल्याएका हुन्,
न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने,
देशको विकास गर्न आएका हुन्। 8-10 वर्ष जेसुकै बनाउन् न, जालजेल गराउन्, जेसुकै गराउन्, हेर्ने हो नि काम।
जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार। यो
35 वर्ष तिमीहरू काङ्ग्रेस एमाले माओवादीले चुस्यौ,
प्रधानमन्त्रीले ठ्याक्कै यही गर्नुभएको, त्यो बेला हामीले रोक्यौँ। गरेको आफ्नो मान्छे ल्याउनुको लागि चलाएको भन्दा के फरक हो यो? यो प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, त्यही जालजेल गर्दै हुनुहुन्छ। यो आपत्तिजनक छ।
तिमीहरूको हामीले रिजल्ट राम्रोसँग देख्यौँ भने अब यिनीहरूको 8-10 वर्ष त काम गर्न दिन पर्यो।
यसमा नेपाली काङ्ग्रेस पार्टीको प्रश्न छ, यसमा असहमति छ। यो कुरा हामीले राखेका छौँ, हाम्रो साथीहरूले यसलाई संसदमा राख्नुहुन्छ।
जेसुकै बनाउन्, जालजेल गराउन् अथवा इमान्दारीको गराउन्, हामीले काम हेरेर रिजल्ट 10 वर्ष त दिनै पर्यो नि।
प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि तीनजनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेदवार। यो कुरा सोचेर यसरी त्यो संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण राख्नका निम्ति यस्तो धेरै ठुलो संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ। अगाडिको प्रधानमन्त्रीले ठ्याक्कै यही गर्नुभएको, त्यो बेला हामीले रोक्यौँ। अहिले अब हामीले रोक्न सकेनौँ किनकि अध्यादेश बनेर गयो। तर यो अगाडिको प्रधानमन्त्रीले गरेको आफ्नो मान्छे ल्याउनुको लागि चलाएको भन्दा के फरक हो यो? योभन्दा अगाडिको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्त गर्नको लागि पुरै जालजेल गर्नुभयो, अहिलेको प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, त्यही जालजेल गर्दै हुनुहुन्छ। यो आपत्तिजनक छ। यसमा नेपाली काङ्ग्रेस पार्टीको प्रश्न छ, यसमा असहमति छ। यो कुरा हामीले राखेका छौँ, हाम्रो साथीहरूले यसलाई संसदमा राख्नुहुन्छ। बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो, यस्तो निर्मम, यस्तो क्रूरता, यो नेपाली राज्यको यस्तो चरित्र हुने कुरा हाम्रो संविधान हामीले कल्पना गरेका होइन। यसरी बल प्रयोग गर्छ, यस्तो क्रूर डेमोक्रेसीमा यस्तो क्रूर स्टेटको कल्पना गरिन्छ, यस्तो क्रूरता, यस्तो निर्ममता, मान्छेहरू आत्महत्या गरेको छ। बुद्ध पूजाको दिन, बुद्ध पूर्णिमाको दिन गुम्बा भत्काउने हो, डाङ डाङ गरेर विद्यालय भत्काइदिएको छ। को अपाङ्ग छ, को सुत्केरी छ, सबै अपराधी जस्तो व्यवहार गरेको छ। तपाईँ अहिले बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छे सडकमा सुतिरहेको छ भने, फुटपाथमा सुतिरहेको छ भने सुत्न पाउँछ? पाउँदैन। उसलाई स्टेटले के गर्छ? तिमी यहाँबाट हट भन्छ, उसलाई यहाँबाट हट भन्छ, उसले हटेन, हटेन भने के गर्छ? प्रहरी लाग्ला, बल प्रयोग होला र उसलाई त्यहाँबाट हटाइएला। तर तपाईँ त्यो बेलामा के भन्नुहुन्छ? यदि त्यो बेलामा स्टेटले तँ यहाँ फुटपाथमा सुत्ने, त गरिब यहाँ फुटपाथमा सुत्ने भनेर उसलाई नाङ्गै बनाएर सडकमा दौडायो भने, प्रहरीसँग अधिकार छ, फुटपाथमा सुत्ने गैर कानुनी दौडायो भने त्यो ठिक हुन्छ कि बेठिक हुन्छ? त्यो बेठिक हुन्छ। किन बेठिक हुन्छ? स्टेटबाट कहिले त्यो अपेक्षा गरी आउन्न। स्टेटसँग कानुन छ भनेर त्यो दण्ड दिन पाउँछ अपेक्षा गरी आउन्न। स्टेटसँग विवेकको अपेक्षा गरी आउँछ, उसले त्यो न्याय गर्छ भन्ने अपेक्षा गरी आउँछ। यस्तो निर्मम, यस्तो क्रूरता, यो नेपाली राज्यको यस्तो चरित्र हुने कुरा हाम्रो संविधान हामीले कल्पना गरे होइन।
मटन काजी दाजुले आज मिडियामा बोलेका कुराहरू त्यो बेमतलबमा समय खेर फाल्नु पर्दैन। मटन काजी दाजु, तपाईँ काङ्ग्रेस एमाले माओवादी भनेको देश बेचेर खाने, जनताको खुन चुस्ने हैछ, धमिराहरू हैछ, हामीले देख्यौँ। अनि आफ्नो अस्तित्व गुमाएको मान्छेहरूले नेपालको पनि अस्तित्व तिमीहरूले गुमाएर छोड्यौ। तिमी काङ्ग्रेस एमाले माओवादीहरूले तिमीहरूको जो अन्तर्राष्ट्रिय बेइज्जत छ नि त्यो सुन्नै नसकिने, हेर्नै नसकिने छ। तिमीहरूले नेपाललाई अब जे गरे पनि हुन्छ, नेपालका काङ्ग्रेस एमाले माओवादीका नेताहरू पैसा बिक्छन् भन्ने त पुरा इन्टरनेसनल सम्पूर्ण देशहरूलाई चाहिँ थाहा छ, नेताहरूलाई थाहा छ। भनेपछि नेपाली, हामी नेपालीलाई त थाहा नहुने कुरै भएन। अनि चाहिँ नि प्रधान न्यायाधीश बनाउनको लागि जालजेल गरियो, यो गरियो, ऊ गरियो। जितेर आएका पार्टी हुन् भाइ, जितेर आएका हुन्, बहुमत ल्याएका हुन्। अनि उनीहरूले चाहिँ नि के भन्छ अरे देशको विकास गर्न आएका हुन्। 8-10 वर्ष जेसुकै बनाउन् न, जालजेल गराउन्, जेसुकै गराउन्, हेर्ने हो नि काम। किन 35 वर्ष तिमीहरू काङ्ग्रेस एमाले माओवादीले चुस्यौ, तिमीहरूको हामीले रिजल्ट राम्रोसँग देख्यौँ भने अब यिनीहरूको 8-10 वर्ष त काम गर्न दिन पर्यो। जेसुकै बनाउन्, जालजेल गराउन् अथवा इमान्दारीको गराउन्, हामीले काम हेरेर रिजल्ट 10 वर्ष त दिनै पर्यो नि। चोरेरै खान आएका आइछन् भने पनि तिमीहरूले 35 वर्ष चोर्यौ काङ्ग्रेस एमाले माओवादीले भने उसले पनि 8-10 वर्ष चोर्न दियो न त के भयो? चोरै रहेछन् भने पनि तिमीहरूको मात्रै काङ्ग्रेस एमाले माओवादीको मात्रै राष्ट्र त होइन, राष्ट्र त सम्पूर्ण नेपालीको। ठिक छ, सत्तामा पुगे, जनतालाई चाहिँ नि मन जिते, के भन्छ बहुमत ल्याए, सरकारमा पुगे, सरकार चलाउँछन्। हेरौँ न, हामीले नहेरिकन 10 वर्ष काम गर्न नदिइकन त हामीले अम्ला उठाउँदैनौँ। 10 वर्ष त हामीले दिन्छौँ, साथै दिन्छौँ। सांसदीय चुनावमा पनि भोट हाल्छौँ, स्थानीय चुनावमा पनि भोट हाल्छौँ, घन्टीलाई टन टन पारेर। अब लेक्चर दिन तिमी काङ्ग्रेसी, एमाले, माओवादी, तिमी अपराधीहरू हौ सब। यो अब भर्खर नयाँ पार्टी खोलेर आएकालाई लेक्चर दिन जरुरतै छैन। लेक्चर नदे, तिमीहरूका लेक्चरले कामै गर्दैन। तिमी काङ्ग्रेस चोर, एमाले लास्टै चाहिँ नि राष्ट्रको आइमाई मान्छे पनि देख्न नआउने, राष्ट्रको जग्गा धरती माता पनि देख्न नआउने, जहाँ पनि तहस नहस बनाउने खाले है छौ तिमी एमाले काङ्ग्रेसहरू, माओवादीहरू सबका सब तिमीहरू लुट्न आएका लुटेरा। अब आजसम्म लुटेका थियौ, अब तिमीहरूको चाहिँ नि सम्पत्ति छानबिन गरेर वापस त फर्काउनै पर्यो यो सरकारले, चाहे जालजेल गरोस्, चाहे सत्यतामा हिँडोस्, चाहे जेमा सुकै हिँडोस्। नेपाल बिगारेको, नेपाल जसले बिगार्यो त्यसलाई त सजाय दिनै पर्यो। अरू काम नगरे पनि जति देश बिगार्नमा मान्छेहरू सरिक थियौ नि तिमी काङ्ग्रेस एमाले माओवादीहरू, तिनलाई दण्ड दिए हामीलाई त धेरै आनन्द आउँछ क्या। त्यसो हुँदाखेरि यो वाहियात लेक्चर सामाजिक सञ्जालमा नदिँदा हुन्छ गगन थापा दाजु, बिर्सिसक्या हो तिमीहरू चाहिँ नि। एउटा मान्छे फसाउन तिमीहरूले कहाँसम्म के के गर्यौ, तिमीहरूले कुन बाटो अपनाएनौ? तिमीहरूले त प्रमाण भनेर चाहिँ नि यसरी टिस्यु हल्लाएर पनि बेस्ती गर्यौ एउटा मान्छेको। त्यो पाप तिमीहरूलाई अब चढ्दैछ। यो त सुरु भएको गगन थापा दाई, कुर्लिनु पर्दैन तिमी जस्तो मान्छे। किन छानबिन भयो भने म पनि जाक्किन्छु, हाम्रो पनि सल्लाह भएर चाहिँ नि हाम्रो पनि न्यायाधीशहरू राख्नुपर्छ भन्ने लाग्छ? नै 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 नै, तिमीहरू जस्तो मान्छे नयाँ पार्टीका मान्छेलाई राइट टु रिकल भन्ने चाहिँ नि उनीहरूको व्यवस्था छ, उनीहरूले गरिहाल्छन्, उनीहरूको लागि प्रमाण नै पर्दैन गगन थापा। त्यसो हुँदाखेरि आफ्नो आफ्नो टाउको कहाँ गएर लुकाउने हो, मैले कसरी यो भयो भने त हामी जेलमा परिन्छ भन्ने छ, लाग्छ होला, लाग्छ पक्का। नाति गल्ती नगरे आत्तिनु पर्दैन, गल्ती गरे जसरी नि जान्छ गोरा। पापिष्टहरू सिकाउन किन सिकाउन आउनुपर्छ यस्ता अपराधी काङ्ग्रेस एमालेहरूले माओवादीहरूले? हामीले देख्यौँ नि त तिमीहरूको कामहरू, हामी देख्यौँ नि। हामी पनि 40-45 वर्षका हुन थाल्यौँ भने तिमीहरूले काम गरेका, हत्या हिंसा गरेका त हाम्रो आँखा अगाडि छन् सबै। सरकारमा हुँदाखेरि तिमीहरूले ड्याङ ड्याङ ती जाने मान्छेलाई गोली हानेर मार्न हुने तिमी काङ्ग्रेस एमालेहरूले, अनि सुकुम्बासी बस्ती खाली गरेर जाने यो सरकारको जग्गा हो खाली गर भन्दाखेरि त्यो पाप भयो जनता नेतामाथि, ए के भन्छ जनतामाथि। वा क्या बात है, तिमी काङ्ग्रेस एमाले गोली ठोकेर मार्न नि हुने। रासोपाले चाहिँ नि सरकारी जग्गाहरू अधिग्रहण गरेर बसेकालाई हटाउँदाखेरि चाहिँ नि यो अन्याय भयो जनतामाथि। वाह क्या बात है, पावर भनेको त्यस्तो होइन है, पावरमा हुँदा जे गरे पनि हुने, पावरबाट बाहिर गएपछि अर्कालाई औँलो ठडाइहाल्ने। क्या बात है, हामीले झाकेर हेरे हम राम्ररी, हामीले साथ दिन्छौँ, काम गर राम्रोसँग, सबका सब चोरहरूलाई लर खान्छ। बालेन सरकार जिन्दाबाद।
गगन थापाले प्रधानमन्त्री बालेन शाहलाई प्रधान न्यायाधीशको नियुक्ति खल्तीबाट निकालेर गर्न लागेको भनेर चाहिँ गम्भीर आरोप लगाउन भ्याएछन्। गगन थापाज्यू, योभन्दा पहिला चाहिँ तपाईँहरूले कहाँबाट निकालेर नियुक्ति दिनुहुन्थ्यो? खल्तीबाटै होइन र? त्यो खल्ती पनि चोर खल्तीबाट क्या, भित्रबाट हेर्नुहोस्। तपाईँकै पार्टीभित्र होइन, बीपी कोइरालाको नातिले एउटा मेयरको उम्मेदवारी पाउनलाई 5 करोड तिर्नु पर्यो। यो त डाक्टर सुनिल शर्माले भनिसक्नु भएको छ नि होइन? राजदूतको लागि 5-10 करोड लिनु पर्थ्यो, अनि प्रधान न्यायाधीशको मूल्य चाहिँ कति थियो नि तपाईँको पालामा? खै त्यो त कुरै गर्नु भएन। आफ्नो शरीरमा भैँसी हिँडेको नदेख्ने अहिले अरूको शरीरको जुम्रा केलाएर हिँड्दै हुनुहुन्छ। तपाईँहरूले सिस्टम राम्रोसँग बसाइदिएको भए अहिले नेपालको प्रधानमन्त्री के बालेन बन्नुहुन्थ्यो होला त? कल्पना गर्नुहोस् त, तपाईँ नेपालको प्रधानमन्त्री बन्नुपर्ने होइन? आजसम्म सम्झना लायकको देश र जनतालाई एउटा राम्रो काम गरेको छु र भन्नुहोस् त, केही छैन। सधैँ देश र जनता लुट्ने, देश र जनतालाई सधैँ ठग्ने, आफ्नो त्यत्रो पार्टी सभापतिको घरमा अरबौं खरबौं कालो धन पुरा डढेको छ, एआईबाट भनेको छ। संसारभरिका जताततै विश्वभरि लगानी गरेका छन् आफ्ना नेताहरूले, खरबौं खरब कुम्ल्याएका छन्, आफू काण्डै काण्डमा मुछिया छ, सबै नेता काण्डै काण्डमा मुछिया छन्। आफ्ना सहकर्मी पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी देश जति बर्म लुट गरेका छन्। त्यसैको विरुद्धमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनबाट चाहिँ अहिले नयाँ पुस्ताहरू उदाएका छन्। अहिले रासोपाले दुईटै बहुमत ल्याएको छ, नेपालमा नयाँ सरकार बनेको छ, त्यो नयाँ सरकारलाई काम गर्न दिनुहोस् न, किन विरोध गर्नुहुन्छ? तपाईँहरूलाई त जनताले अब बोल्दै नबोल्नुहोस्, तपाईँहरू भित्तामा गएर टाँसिएर बस्नुहोस्, तपाईँहरूको काम छैन। तपाईँहरू चाहिँ नेपाल र नेपालीको लागि कवाडी भइसक्नुभयो भनेर चाहिँ कवाडीमा थन्काइसकेका छन्। के बोल्नुहुन्छ? नेपाली जनताले तपाईँलाई बोल्ने हैसियतमा पुर्याएका छन्। तपाईँले 30-35 वर्षसम्म देश र जनतालाई कसरी लुट्नुभयो? लाज लाग्दैन? प्रधानमन्त्री बालेनले चाहिँ प्रधान न्यायाधीशलाई पकेटबाट चाहिँ बनाउन लागे भनेर तपाईँले कुन चाहिँ क्षेत्रमा खुल्ला प्रतिस्पर्धा गराउनु भयो? हरेक सरुवा बडुवा जाई खाने राजदूत बन्ने जुनसुकै क्षेत्रमा वडा अध्यक्षदेखि माथिका केन्द्रसम्मका सबै जति पनि उम्मेद्वारसँग पैसा लिँदै घसुँदै तपाईँहरूका पार्टीले गरेको होइन, जताततै पैसा नतिरिकन कहीँ हुन्थ्यो? हामीले एउटा साधारण एउटा सरकारी काम गर्न जाँदा पनि तपाईँहरूका पालामा नि पैसा नतिर्ने हुने, कि पावर चाहिने कि पैसा चाहिने, यही त थियो नि सिस्टम। त्यही तपाईँले बनाएको दुर्गन्धित फोहोरी सिस्टमलाई चाहिँ बालेनले नि सबै धोई पखाली सफा गरेर देशलाई समुन्नत बनाएर जनतालाई सेवा सुविधा दिन खोजिरहेका छन्। त्यसैले तपाईँहरू अब बोल्ने होइन, तपाईँहरू चिक्क बोल्ने होइन, बालेन सरकारलाई काम गर्न दिनुहोस्, तपाईँहरूको काम छैन। जय राष्ट्रवाद।
गगन थापा भन्छन् आफ्नो खल्तीको मान्छेलाई प्रधान न्यायाधीश बनाउनको लागि यो सरकारले अध्यादेशको नाटक गरेको हो। एकैछिन यो भनाइ सुनौ साथीहरू।
अहिले के गरिएको छ, भोलि संवैधानिक परिषदको बैठक बोलाएको छ 5 बजे। प्रधान न्यायाधीश कसलाई बनाउने भन्ने बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सोच बनाएको छ। त्यो प्रधान न्यायाधीश बनाउने पात्र प्रस्तुत गर्छु, त्यो पात्र प्रस्तुत गरेर तर्क प्रस्तुत गर्छु, यसको आधारमा संवैधानिक परिषदबाट यो निर्णय गराउँछु भनेर होइन, मैले प्रस्तुत गरेको प्रस्ताव म पारित गराउँछु भनेर कस्तो जालजेल गरिएको छ भने प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ र भोलि कानुन मन्त्री आउनुहुन्छ र कानुन मन्त्री आइसकेपछि 3 जनाले पारित गरेको कुरा बहुमत हुन्छ भनेर यो प्रधान न्यायाधीश कसलाई बनाउने, आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने।
यो कुरा हामी आम जनताले भनेको सुहाउँछ, तर यिनीहरूलाई त्यो अधिकार भने छैन साथीहरू। गगन थापा जस्ता पुराना राजनीतिक दलका मान्छेलाई आफ्ना खल्तीबाट चाहिँ यिनीहरूले यस्तो गर्छन् भन्ने अधिकार छैन क्या। किनकि यो त तिमीहरूले गर्दै आएका छौ, हिजोदेखि तिमीहरूले यही गरेका हो क्या। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो जो जस्तो छ त्यही सोच्ने हो क्या। हिजोका दिनमा यिनीहरूले त्यही गरेका थिए र रासोपालाई पनि त्यही सोचेका छन्। म के भन्छु भने खल्तीबाट हाले पनि जहाँबाट हाले पनि योग्य मान्छे हुन पर्यो। भोलिका दिनमा त्यो मान्छेले कुनै पनि विभेद गर्न भएन, कानुनमा चाहिँ कुनै पनि त्यो सम्बन्ध हेरेर कोही पार्टी हेरेर चाहिँ निर्णय गर्न भएन क्या, जुनसुकै पार्टीको भए पनि हुन्छ। अनि यिनीहरू चोखो जस्तो क्या, हिजोको दिनमा यिनीहरूले 100% राम्रो गरेको, खल्तीबाट नहाल्ने, एकदमै कानुनी प्रक्रियाबाट एकदमै खुल्ला प्रतिस्पर्धाबाट आउने जस्तो गरेर अहिले यिनीहरू भन्दैछन् कि खल्तीबाट चाहिँ हाल्नको लागि गरिरहेको छ। अरे यार, गरेपछि देखाउँला, गरेर कोही कानुन गराउँदाखेरि कसैलाई चाहिँ न्याय दिँदाखेरि चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्यो भने विरोध गरौँला, तर अहिले नै यस्तो गर्छ उस्तो गर्छ भन्ने बेला भएको छैन क्या। अब खल्ती त यस्तो हो कि काङ्ग्रेसको खल्तीको कि माओवादीको खल्तीको कि एमालेको खल्तीको कि रासोपाको खल्तीकै हुन्छ। यहाँ स्वच्छ मान्छे कोही पार्टीमा आबद्ध नभएको मान्छे कोही पनि छैन। तर कुरा के हो त भन्दाखेरि जुनसुकै पार्टीमा आबद्ध भएको भए पनि जुनसुकै जसको खल्तीबाट हाले पनि चरित्र चाहिँ राम्रो हुनु पर्यो, चरित्र सफा हुनु पर्यो क्या।
संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर राजनीतिक बहस निकै चर्किएको छ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले सरकारमाथि गम्भीर आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, आफू अनुकूल व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन अध्यादेश ल्याएर जालझेल गरिएको छ, जसमा आफ्नो स्पष्ट आपत्ति रहेको पनि जनाउनु भएको छ। थापाका अनुसार यस्तो कदमले न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षतामाथि प्रश्न उठाउनेछ। तर सरकार पक्षले भने यसलाई प्रक्रिया सहज बनाउन गरिएको निर्णय भएको बताउँदै आएको छ। यस विषयमा अहिले राजनीतिक वृत्तमा तीव्र बहस सुरु भएको छ। अब मुख्य प्रश्न, के यो वास्तवमै जालझेल हो या कानुनी प्रक्रिया सुधार गर्ने प्रयास हो? यस विषयमा तपाईँको धारणा, तपाईँको राय के छ, कमेन्ट गर्नुहोला।
योभन्दा अगाडिको प्रधानमन्त्रीले आफ्नो मान्छे नियुक्त गर्नको लागि पुरै जालजेल गर्नुभयो, अहिलेको प्रधानमन्त्रीले पनि त्यही कुरा गर्नुभयो, त्यही जालजेल गर्दै हुनुहुन्छ। यो आपत्तिजनक छ, यसमा नेपाली काङ्ग्रेस पार्टीको प्रश्न छ, यसमा असहमति।
होइन, हाम्रो गगन दाजुलाई बाख्रा काण्डको अब छानबिन हुन्छ कि भन्ने डर लागेर हो कि के हो खासमा भनेको के होइन। प्रधान न्यायाधीशदेखि लिएर गएर सबै अब सरकारी कर्मचारीहरू चाहिँ सबै निष्पक्ष तवरबाट चाहिँ हामीहरूले नियुक्ति गर्छौँ भनेर रास्वपाले भनेको चाहिँ उहाँले नसुन्नु भएको हो कि थाहा नपाउनु भएको हो कि उहाँको आसेपासेले चाहिँ गएर अब सुनाइदिनु होला है। कि भनेदेखि चाहिँ हुन्छ नि, फेरि यहाँ के हुन्छ भन्दाखेरिमा तपाईँ कुनै पदमा रहनु भएको छ होइन, तपाईँले कुनै पदमा बसेर काम गर्नुभएको छ, त्यहाँनिर तपाईँले अब कुनै नराम्रो कामहरू गर्नुभएको छ भनेदेखि तपाईँकै ठाउँमा कोही आयो भनेदेखि होइन यसले नि यस्तै गर्छ कि क्या हो भनेर तपाईँले आफूले गरेको काम हुन्छ नि त्यो गल्तीहरू चाहिँ यसले नि गर्न सक्छ भनेर चाहिँ तपाईँ त्यहाँ अलिकति डराउने झस्किने गर्नुहुन्छ क्या होइन। यस्तै भइराखेको हो कि जस्तो मलाई लागिराखेको छ गगन दाजुको भित्र पनि होइन। अब उहाँहरूले त अब यस्तै अब हुन्छ नि, अब यसरी नै आफ्नै मान्छेहरूलाई चाहिँ अब प्रधान न्यायाधीश बनाउनु भयो, प्रतिशोध साध्नु भयो होइन, अब यस्तै गल्ती चाहिँ गर्छ कि रास्वपाले पनि भनेर अब उहाँले अब चिन्ता लिइराख्नु भएको होला। तर तपाईँ डराउनु पर्दैन, निष्पक्ष तवरबाट गर्छु भनेर भन्नुभएको छ र गर्नु पनि पर्छ होइन। प्रतिशोध साध्ने ढङ्गले रास्वपा सरकार अगाडि बढ्दैन भन्नेमा म एकदमै निश्चित छु। तपाईँको बाख्रा काण्ड चाहिँ अब तपाईँले यदि अब ठग्नु नै भएको हो भनेदेखि अब तपाईँलाई अब कारबाही त हुनै परिहाल्छ होइन। अब यत्तिकै मिडियाबाजी हो भनेदेखि किन डराउनु पर्यो र गगन दाजु, नडराउनुहोस् है। हस्, thank you.
Hello साथीहरू, आज फेरि यो बाख्रा काजी गगन थापाज्यूले अलग खालको कुरा गर्नुभएछ के। रासोपा सरकारले आफ्नो मान्छे हाल्नका लागि संविधानको मर्मलाई मिचेर अध्यादेश ल्यायो र त्यो अध्यादेशमा जुन चाहिँ नि संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, त्यो अध्यादेशले अब रासोपालाई झन्झन बलियो, अरू पार्टीलाई खतम बनाउने भयो, बहुमतको बलमा चाहिँ नि यस्तो गर्न नहुने हो, पहिला केपी ओलीले पनि बहुमतको हुर्मत लिने हुँदा उनको के हालत भयो भनेर भनेछन्। चोलेन्द्र शमशेर जबरा प्रकरणदेखि थुप्रै प्रकरण छ अदालतलाई काङ्ग्रेसले नचाएको। काङ्ग्रेस अनि अदालत, बार अनि रमेश लेखक, यस्ता थुप्रै घटनाहरू छन्। अब यो अहिलेसम्म संवैधानिक परिषदमा के हुन्थ्यो भन्ने कुरा म तपाईँलाई छोटकरीमा बताउँछु। संवैधानिक परिषदमा पुराना अहिलेका साना पार्टीहरू, पहिलाका पुराना ठुला पार्टी है, अहिलेका साना पार्टीहरू के गर्थे भने जुङ्गा मसार्थे, यसरी तरी जुङ्गा मसार्थे र बस्थे। अनि पहिला के हुन्थ्यो, केपी ओली प्रधानमन्त्री भयो भने प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा हुन्थे। शेरबहादुर देउवा प्रधानमन्त्री भयो भने केपी ओली प्रमुख प्रतिपक्षी दलका नेता हुन्थे, अथवा प्रचण्ड प्रधानमन्त्री भयो भने कि शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलका नेता हुन्थे कि केपी ओली प्रमुख प्रतिपक्षी दलका नेता हुन्थे। संवैधानिक परिषदमा को को हुन्छन् त भन्ने कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ। प्रधान न्यायाधीश हुन्छ, प्रधानमन्त्री सबभन्दा त्यसको अध्यक्ष हुन्छ, त्यस पछाडि प्रधान न्यायाधीश, सभामुख, उपसभामुख चारजना, राष्ट्रिय सभाको अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेता। अब त्यतिखेर भागभन्डा कस्तो हुन्थ्यो भन्दाखेरि सभामुख एमालेको, राष्ट्रिय सभाको अध्यक्ष काङ्ग्रेसको, प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस, प्रधानमन्त्री एमाले। अब हेर्नु है, एमालेको प्रधानमन्त्री र सभामुख दुईजना भयो, काङ्ग्रेसको राष्ट्रिय सभा अध्यक्ष र प्रमुख प्रतिपक्षी दलको नेता दुईजना भयो। अब उपसभामुख माओवादीको, प्रधान न्यायाधीश त तटस्थ बस्नुपर्ने व्यवस्था थियो। यसो हुनाले काङ्ग्रेस, एमाले र माओवादीको न्यायपालिकाका न्यायाधीशहरू नियुक्ति गर्दाखेरि गाउँघरमा त्यो मासु काट्दाखेरि खसी भागबन्डा लगाइन्छ नि साथीहरू, खसी टुक्रा टुक्रा बनाएर यो यसलाई यो डाँडाघरे साइलालाई, यो डाँडाघरे माइलालाई, यो अन्तरेलाई, यो लहन्तरेलाई, यो जन्तरेलाई भनेर भागबन्डा लगाइन्छ नि साथीहरू मासुको। त्यसै गरी मासु भाग लाए जस्तो गरेर संवैधानिक पदहरू केपी ओली, प्रचण्ड र शेरबहादुर देउवा संवैधानिक परिषदमा बसेर भाग लगाउने गर्थे। अब ओन्सरी घरतीलाई सभामुख बनाएर हुन्छ कि त्यतिखेर अस्ति देवराज घिमिरेलाई बनाएर हुन्छ कि अनेकौँ हत्कण्डा त्यतिखेर गर्थे के। अनि पार्टीको झोला बोकेका मानिसहरूलाई मेरिट बेसबाट आएकाहरूलाई तल तलै पिल्छाएर जिल्ला अदालत, उच्च अदालतमा तल्लो दर्जामा राखिदिएर पार्टीको झोला बोकेर बारदेखि, बार भन्ने छ एउटा यो बार एसोसिएसन भन्ने यो वकिलहरूको चाहिँ नि पार्टीगत भागबन्डा मिलाउने संस्था हो, त्यो बारबाट आफ्नो पार्टीको वकालत गर्दै आएका होइन, डिग्री लिएका, एकखेप केपी ओलीले नै भने है यो कुरा, फेरि केपी ओलीले नै भने राम्रो दुई चार ठाउँ वकालत गरेका र चाहिँ नि डिग्री लिएका व्यक्तिलाई छानेर हामीले चाहिँ नि न्यायपालिका बर्बाद बनायौँ भनेर केपी ओलीले आफ्नै मुखले भनेका छन्। खोजेर सुन्नु होला इन्ट्रेस्टेड हुने साथीहरू। हो, केपी ओलीले आफ्नै मुखले स्वीकारिसकेका छन् क्या। कस्तो बारमा हुँदाखेरि पार्टीको लागि मरिहत्ते गरेर नाक धसारिने गरी वकालत गरेकाहरू र कानुनको डिग्री चाहिँ भएकाहरूलाई नियुक्ति दिने थलो भएको थियो संवैधानिक परिषद। मैले अघि पनि गएँ, जुङ्गा मुछारेर एकजना यता छ भने अर्को उता, अर्को उता छ भने अर्को यता, तँलाई दुईजना, मेरो दुईजना न्यायाधीश, मेरो दुईजना न्यायाधीश, तेरो एकजना न्यायाधीश भनेर। अनि प्रधान न्यायाधीशले पनि आफ्नो चाहिँ त्यसो भएपछि प्रधान न्यायाधीश पनि के कम, प्रधान न्यायाधीशले पनि आफ्नो मन परेको मान्छेलाई ल एउटा चाहिँ मेरो भनेपछि ल दुईटा काङ्ग्रेसको, दुईटा एमालेको, एउटा प्रधान न्यायाधीशको, एउटा माओवादीको गरेर ठ्याक्कै 6-7 जना न्यायाधीशहरू नियुक्ति हुन्थे। अनि जसको अलि ठुलो जोडबल हुन्थ्यो, कतिपय अवस्थामा त भाग भन्न नमिलेर मिटिङमा सहमति नजुट्न पनि सक्थ्यो। अनि कतिपय अवस्थामा के हुन्थ्यो भन्दाखेरि सिँगौरी खेलेर क्या, एकदमै सिँगौरी खेल्दा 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 जसको शक्ति उसको भक्ति भएर लास्टमा मात्रै यी के अरे अख्तियारहरू जस्ता, अख्तियार प्रमुखहरू जस्ता व्यक्तिहरूको नियुक्ति हुन्थ्यो। यसो गर्ने बानी परेका एमाले, काङ्ग्रेस, माओवादीहरूलाई त बालेन शाहले अस्ति ल्याएको अध्यादेशले त ज्वरो आएको छ। त्यो प्रमुख प्रतिपक्षी दलको नेता भनेर त्यहाँ बिचरा भीष्मराज आङनाङमै पुगेका छन् नि त, तिनको त अब त हरि बिजोगै छ, त्यहाँ केही लाग्नेवाला छैन। मेरो एउटा न्यायाधीश भन्न तिनले अब पाउँदैन। हो, मेरो एउटा न्यायाधीश, तेरो एउटा न्यायाधीश, मेरो एउटा पद, तेरो एउटा पद भनेर खसी काटेर बाँडे जस्ता पदहरू बाँड्न नपाएपछि काङ्ग्रेस यत्तिकै स्याउ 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 भएर भित्रैदेखि चाहिँ उम्लेर आएको छ काङ्ग्रेसले। संवैधानिक परिषद सम्बन्धी एमाले खासै बोलेको छैन यतिखेर। संवैधानिक परिषदमा सबभन्दा धेरै किचलो काङ्ग्रेसले गरेको छ कि यस्तो स्याउ स्याउ भएको छ कि गगन थापालाई उडी खुवाउन बसी खुवाउँ, कुनो चाहिँ नि म हारेछु, म हुन्थेँ प्रतिपक्षी दलको नेता, म थर्काउँथेँ यिनीहरूलाई भन्ने भइरहेछ। बिचरा सोझा सिधा भीष्मराज चाङदाङबे पुगेका छन् त्यहाँ। अब भीष्मराज चाङदाङबे एउटा चाहिँ नि बुख्याचा जस्ता मात्रै देखिन्छन् त्यहाँ, अब केही हुनेवाला छैन। तिनजना जताबाट पुग्यो त्यतैबाट भनेका छन्। अब प्रधान न्यायाधीश हुन्छु भनेपछि अब प्रधान न्यायाधीश नियुक्ति सम्बन्धी हुन्छ हेर्नुहोस्। अब सुरुमै त हर्क साम्पाङले के धोका देला र, तिनजना भए पुग्ने भनेका छन्, तिनजना मात्रै, चारजनामा तिनजना भए पुग्ने, प्रधानमन्त्री जता ढल्के उतै मल्खु भने जस्तो हुने भएको छ। सभामुख र प्रधानमन्त्री त रासोपाको छ। अब राष्ट्रिय सभा अध्यक्ष र प्रतिपक्षी दलको नेता अर्को दलको भयो, उपसभामुख श्रम संस्कृति पार्टीको छ। अब यो बिचमा भोलिको मिटिङले के गर्छ भन्ने कुरा इन्ट्रेस्टिङ छ है। भोलिको मिटिङले कसलाई सिफारिस गर्छ भन्ने कुरा इन्ट्रेस्टिङ छ। भोलिको मिटिङले प्रधान न्यायाधीश एकातिरको भनौँ न अलिकति बुझ्ने न्यायप्रेमी व्यक्ति भोलि चुनिन्छन् भन्ने मलाई जहाँसम्म लाग्छ। त्यस्ता व्यक्ति चुनिए भने रासोपा सरकारलाई फाइदा हुन्छ र त्यस पछाडिका नियुक्तिहरू अझ राम्रा राम्रा नियुक्तिहरू हुँदै जान्छन् र न्यायालय सुधारिँदै जान्छ। पार्टीले हिजो चाहिँ नि झोला बोकाएर हालिदिएकाहरूलाई बर्खास्तीदेखि उनीहरूको चाहिँ नि निलम्बनसम्मका घटनाहरू अब हेर्न पाइन्छ, न्यायालय सुध्रेको अब चाहिँ नि देख्न पाइन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। र मटन काजीको यो बरबराहटले राम्रो सङ्केत गर्दैन, किनभने कर्मचारी ट्रेड युनियन खारिज गर्यो भनेर विदेशी ट्रेड युनियनको दलाललाई ल्याएर उफारेर त्यही स्टेजमा बसेका मटन काजीको अब राजनीतिक नैतिकता चाहिँ मैले देख्दिनँ। तपाईँहरूले देख्नुहुन्छ भने एक चम्ची पानी तताएर डुबेर मरे हुन्छ। जय देश, जय नेपाल।
भने सरकार अहिले सरकारलाई उनीहरूले समन्वय गर्ने भयो।
सरकारसँग जहिले बहुमत हुन्छ, बहुमत नभइकन सरकारै बन्दैन है।
सरकारसँग जहिले पनि बहुमत हुन्छ, बहुमतले कानुन बनाउन सक्छ, तर कस्तो कानुन बनाउने, त्यो कानुनको प्रयोग कसरी गर्ने भन्ने कुरा बडो महत्त्वपूर्ण छ।
चाहे
यसमा सरकारको ख्याल पुगेको छ।
जति भोट भ्याओस्, जतिवटा पार्टी मिलेर सरकार बनाओस् हैन, जसले जति भोट भ्याओस्, जतिवटा पार्टी मिलेर सरकार बनाओस्, बहुमत नभएसम्म सरकार बन्दैन है।
दोस्रो विषय अध्यादेशसँग जोडिएको विषय छ। नेपाली कङ्ग्रेस पार्टीले यो अध्यादेश ल्याउने विषयलाई अध्यादेशै ल्याउन पाइँदैन, अध्यादेशबाट शासन गर्यो, अध्यादेश गलत छ, होइन, यो विषयवस्तुलाई यसरी
अब यो दुई तिहाईको घमण्ड किन गर्नु? दुई तिहाईको घमण्ड गर्नै नपर्ने छ। दुई तिहाई भोट कसैले नल्याए पनि सरकार बन्छ।
उठाउन ल्याउने संवैधानिक व्यवस्था छ, यो हामीले पनि ल्याएका छौँ, भोलिका दिनमा अरू ल्याउने कोसिस पनि बन्छ।
सरकार चाहे पाँचवटा पार्टी मिलेर बनाओस्, चाहे तिनवटा पार्टी मिलेर बनाओस्, चाहे दुईटा पार्टी मिलेर बनाओस्, सरकार बन्ने रहेछ है।
तर विषय खालि केसँग जोडिएको आउँछ भने अध्यादेश के का लागि ल्याइएको, नियतले ल्याइएको भन्ने कुरा चाहिँ जहिले पनि हेर्नुपर्ने हुन्छ।
यो दुई तिहाईको दम्ब नदेखाए हुने रहेछ। भनिसकेपछि हामीले भोट हालेको बेकार भयो, पानीमै गएछ, बालुवामै भोट हालिएछ, बालुवामै भोट हालिएछ है। अर्थ न व्यर्थ गोविन्द गाई। जो जसले जुन जुन पार्टीलाई भोट हाले पनि सरकार मिलिजुली बनाउने रहेछ, बहुमत मिलिजुली बनाउने रहेछ हैन, नियम कानुन मिलिजुली नै बनाउनु पर्ने रहेछ है।
गगन दाईले आँखा खोलिदिनु भयो, गगन दाईले आँखा खोलिदिनु भयो। ठिक्क दुई तिहाई दिएर बहुमत ल्याएर के के नि गर्ला भनेर सोच्नु हाम्रो पो मूर्खता रहेछ त, हाम्रो पो भ्रम रहेछ त। धन्यवाद गगन दाई, धन्यवाद।
र कहीँ कतै जमिन नभएको सुकुम्बासीको हकमा उसको संवैधानिक हक छ, उसले यसरी यसरी व्यवस्थापन गर्नुहुन्छ। हाम्रो कानुनले प्रष्टसँग भन्छ, संविधानले प्रष्टसँग भन्छ, अव्यवस्थित बसोबासी जो हुनुहुन्छ, जो भूमिहीन, दलित वा सुकुम्बासी होइन है, अव्यवस्थित बसोबासीको हकमा जो वर्षौंदेखि बस्नुभएको छ उनीहरूको हकमा यसो यसो गर्नु भनेर भन्छ।
सबै थाहा रहेछ फेरि।
हाम्रो कानुनले प्रष्टसँग भन्छ, नदी किनारमा बसेको मानिसहरूको वैकल्पिक व्यवस्था गर्नु, उनीहरूलाई पहिला पहिचान गर्नु र त्यस पछाडि यसरी व्यवस्थापन गर्नु, सबै कुरा भन्छ।
अनि कानुनले पनि प्रष्टसँग भनेको रहेछ, त नालायक बाख्रा चोरलाई पनि सबै कुरो थाहा रहेछ।
हाम्रो कानुनले प्रष्टसँग भन्छ, यदि कोही नक्कली सुकुम्बासी।
अनि 34-35 वर्षदेखि पालै पालो शासन गर्दा के खेलाएर बसेका थिइस्? गेडा खेलाएर बसेका थिइस् जाँटा? त्यो बेलामा नि यो सुकुम्बासी समस्या समाधान गर्नु पर्थेन त? त्यो खोलाका बगरमा, किनारामा, बाटोको छेउछाउमा बसेका अव्यवस्थित रूपमा बसेका सुकुम्बासीहरूलाई त्यो बेलामा नि व्यवस्थित गर्नु पर्थेन त? दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने थिएन? किन सुकुम्बासीको नाउँमा राजनीति गर्दै आइस अनि आफ्ना पार्टीका झोले कार्यकर्ताहरूलाई हुकुमबासी बनाइस् त? सबै कुरो थाहा रहेछ, कानुनले पनि प्रष्ट भनेको रहेछ, सबै बुझेको रहेछ त बाख्रा चोरले 35 वर्षदेखि अहिलेसम्म सुकुम्बासीको नाममा राजनीति गर्ने, लुट मचाउने, आफ्ना झोले कार्यकर्ताहरूलाई डुप्लिकेट सुकुम्बासीका नाउँका हुकुमबासी बनाएर सरकारी जग्गा जमिन बाँड्ने, खोलाको बगर बाँड्ने, बाटोको छेउछाउ सबै बाटोको बिचै पनि बाँडिदिने। अनि अहिले बालेन शाहले दीर्घकालीन रूपमा सुकुम्बासी समस्या समाधान गर्न खोज्दा तँ नालायक चुतिया बाख्रा चोर, यो चाहिँ असंवैधानिक काम भयो, मानवताहीन काम भयो, यताउता भन्दै आरोप लगाउँदै आउने। सबै कुरो बुझ्या रहेछस्, कानुनले संविधानले सबैले दिएको रहेछ। अनि 34-35 वर्षदेखि चाहिँ के खेलाएर गेडा खेलाएर बसिस्? किन नगरेको तैँले? तैँले गरे भए पनि हुन्थ्यो नि, जसले भए पनि यो देश बनाउनु पर्थ्यो नि त। ती वास्तविक सुकुम्बासी पहिचान गरेर उनीहरूलाई आफ्नो हक अधिकार दिलाउनु पर्थ्यो, हुकुमबासीहरूलाई कारवाही गर्नु पर्थ्यो। किन नगरेको त? किन सुकुम्बासीका नाउँमा हुकुमबासी बनेको? किन भोट ब्याङ्क र दास बनाएको त? ती सुकुम्बासीका नाउँमा गरिब र अशिक्षित जनताहरूको मनोभावनामा किन खेलेको? किन अशिक्षा र गरिबीको फाइदा उठाएको 34-35 वर्षदेखि? तिमीहरूकै हातमा थियो त सत्ता त, तिमीहरूले नै सत्ता सञ्चालन गरेका थियौ त। अनि अहिले आएर बालेन शाहले अब राम्रो काम गरे, अब सुकुम्बासीको व्यवस्थापन गर्ने भए, गरिब किसान मजदुरको हितमा काम गर्ने भए, देश बनाउने भए भनेर औडा लाग्यो तिमी नालायक चुतियाहरूलाई। 34-35 वर्षदेखि तिमीहरूले गरिब किसान मजदुरको नाउँमा राजनीति गरेको होइन, विकास सुशासन समृद्धि र परिवर्तनको नाउँमा लुट मचाएको होइन, विदेशीहरूबाट ऋण लिएर लुट्नु लुटेको होइन, भ्रष्टाचार गरेर घिचेको होइन, नुनदेखि सुनसम्म, एयरपोर्ट बनाउँदादेखि जहाज खरिदसम्म, असल नेपाललाई भुटानीबाट शरणार्थी बनाउनेसम्म, गिरिबन्धुदेखि चाहिँ एमनी यति व्हाइट बडी हुँदै चाहिँ कतिसम्म भ्रष्टाचार गरेर घिचेको तिमीहरूले। सबै कुरो त थाहा त छ नि प्रश्न होइन। बाख्रा पालनको नाममा 2 करोड त बाख्रा चोरले पनि घिचेको हो। अनि अहिले सबै कुरो जानेको बुझेको संविधानले दिएको कानुनले दिएकै काम बालेन शाहले गर्दाखेरि चाहिँ विरोध गर्नुपर्ने। तेरीमा बाख्रा चोर नालायक, यत्रो वर्ष चाहिँ के खेलाएर बस्या थिइस्? कसका स्वास्नीसँग डेटिङ गएको थिइस् कि कसका बाख्रा चराउन गएको थिइस् कि गेडा खेलाउन गएको थिइस् जाँटा?
यतिखेर नेपालको स्थिति र गतिविधि हेर्दै गर्दाखेरि यति अराजक तरिकाले चलेको छ, सरकारले देश पनि अराजक तरिकाले चलाइरहेको छ र जनता पनि अराजक भएर नै चलिरहेको छ। कसरी भन्दाखेरि यता हेरौँ श्रम संस्कृति पार्टी, उता हेरौँ रास्वपा पार्टी। रास्वपा पार्टी र श्रम संस्कृति पार्टी चाहिँ अट्याक भइरहेको छ, एकले अर्कालाई अट्याक गरिरहेको छ क्या। हेर्नुहोस् न, एआईले यस्तो डेन्जर फोटोहरू बनाएर छरपष्ट पारिदिएको छ, सामाजिक सञ्जाल यति गन्दा बनाइदिएको छ है। र तथानाम गाली गलोच, आलोचना, आक्षेप, यस्तो कुराहरू विभिन्न कुराहरू भइरहेको छ। एकले अर्कालाई आरोपहरू लगाइरहेको छ है, एकले अर्कालाई नराम्रो गाली गलोचहरू पनि गरिरहेको छ। होइन, हाम्रो देशभित्र सिङ्गो देशमा सिङ्गो जनताहरू चाहिँ कहिले सुध्रिने र हामी एक भएर नेपाल बनाउने चाहिँ कहिले, नेपाललाई अगाडि बढाउने चाहिँ कहिले? हामी जहिले पनि यही नेपालभित्र चाहिँ एकले अर्कालाई आलोचना, कुटपिट, दबाब है, हत्या, यी अत्याधिक कुराहरू गरेर मात्रै हुने हो र एकले अर्कालाई चाहिँ अट्याक गरेर मात्रै हाम्रो देश बन्छ? देश बन्नको लागि के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ? राजनीति भन्ने कुराहरू छँदैछ, गरौँला, गर्दै जाउँला है, तर एकले अर्कालाई यसरी चाहिँ गिराएर र बाहिर देशको मान्छेहरूले देख्दा पनि कति नमज्जा। आफ्नो देशमा एउटै सन्तान एउटै छोराछोरीहरू त मिलिएको छैन र यसमा द्वन्द्व चलिरहेको छ, नाराबाजी चलिरहेको छ भने अरू वरिपरिका देशको मान्छेहरूले कसरी अट्याक नगर्लान् है, कसरी आक्रमण नगर्लान्? यो विषयमा ध्यान देऊ।
म चाहिँ त्यो भन्न चाहन्छु, अहिले यति नराम्रो कसैले कसैलाई केही बोल्न नसक्ने भइरहेको छ। अहिले म यहाँ देशको लागि बोल्यो भने र केही आफ्नो अधिकारको लागि, आफ्नो हितको लागि बोल्यो भने पनि यहाँ तिमी घन्टे ग्याङ भनिदिन्छन् कि तिमी उता होइन माटो ग्याङ भनिदिन्छन् कि। म कुनै पनि ग्याङ होइन, म कुनै पनि पार्टीमा अबद्ध छैन र कुनै पनि पार्टीबाट म बोलिरहेको छैन। बस मेरो अधिकार र म को हुँ, म के हुँ र म कहाँको नागरिक हुँ, यस विषयले म बोलिरहेको छु। त्यसर्थ यहाँ जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, एकदम सभ्य भएर नेपालमा जति पनि जनता हुनुहुन्छ एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु। र सरकारले जनताको हितको लागि काम गर्नुपर्ने हुन्छ। कुनै पनि सरकार कुनै पनि जनतालाई दमन गरे।
वास्तविक सुकुम्बासीलाई बालेन सरकारले कसरी व्यवस्थापन गरिरहेको छ त? यो भिडियो हेर्नुहोस् एकचोटि।
खानपिनको कस्तो छ व्यवस्था?
खानपिनको त राम्रो छ हामीलाई। खानपिनको त तातो तातै दिन्छ, दाल भात तरकारी दिन्छ, चार टाइम छ, खाजा दिन्छ, बिहान चिया बिस्कुट दिन्छ।
ए
हामीले अब त्यहाँ बस्दा बरु खानु पाएको थिएन होला, यहाँ त खाइरहेछ।
ओ बसोबास त्यसो भए ठिकै छ, पेटभरि खाना दिएको छ त?
ठिकै छ बसोबास। खाना दिएर राख्छ पेटभरि। हामीलाई चार टाइम खुवाउनुहुन्छ, राम्रै छ।
ए हो कि खाना गुनासो छ कि बुवा?
छैन छैन, अहिलेसम्मलाई बस्न खान सुविधा छ।
हो। ए हजुर चाहिँ गेस्ट हाउसमा?
गेस्ट हाउसमा पऱ्यो। अब गेस्ट हाउसमा कतिसम्म राख्ने हो, के गर्ने हो?
ए बालाजुमा हजुर चाहिँ?
हजुर, बालाजु।
ए त्यहाँ चाहिँ खानपान कस्तो छ?
अहिलेसम्म त ठिकै छन्।
शाकाहारी?
होइन,
मासु पनि कहिले?
मासु पनि दिएको छ दिन त।
अनि यहाँभन्दा के चाहिएको हो त? यो अहिले सरकारले अस्थायी रूपमा व्यवस्थापन गर्दै आएको कुरा हो। अहिले तत्कालै गर्न सक्ने त यही हो नि त। सरकारले के गर्न सक्छ अहिले यहाँभन्दा धेरै तत्कालै स्थायी रूपमा चाहिँ व्यवस्थापन गर्छ सरकारले, व्यवस्थापन गरिरहेको छ वास्तविक सुकुम्बासीहरूलाई। जसले सरकारले भनेको मानेर त्यो ठाउँमा गएका छन् तिनीहरूलाई त सरकारले हेरिरहेको छ त, व्यवस्थापन गरिरहेको छ त। किन नदेखेको यो हर्क साम्पाङले? रुवाबासी छ यो हर्क साम्पाङको, सुकुम्बासी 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 भनेर भनेको भनै। तर यहाँ रुवाबासी त सुकुम्बासीको होइन, हुकुमबासीको, वास्तविक हुकुमबासीको। तिनीहरूको जग्गा गाउँमा छ, त्यहाँबाट सरकारले भनेको ठाउँमा गएको छैन। सरकारले भनेको ठाउँमा गयो भने त त्यहाँ त हेर्छ, गाउँमा जग्गा भयो भने त तिनीहरूले त्यहाँ राख्दैन। हो, त्यस्तै मान्छेहरूको पछाडि हर्क साम्पाङ दौडिरहेको छ। ए सुकुम्बासीलाई उजाड्यो अरे, सुकुम्बासीलाई लखट्यो अरे, सुकुम्बासीलाई खान दिएन, सुकुम्बासीको हेर्नुहोस् बिचल्ली रे। हेर्नुहोस् यो भिडियो, सबैले सेयर गर्नुहोस् यो भिडियो, कसको ठाउँमा पुर्याउनु पर्छ सेयर गरेर सबैलाई पुर्याइदिनुहोस् है यो भिडियो चाहिँ।
नमस्कार साथीहरू, म चन्द्र खड्का। नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई त हिजोअस्ति मात्रै फागुन 21 गते नेपाली जनताले रिजेक्ट गरेका होइन? अनि अहिले कुन हैसियतले चाहिँ यिनी सार्वजनिक मञ्चमा आएर नि विभिन्न खालका इन्टरभ्यू दिइरहेका छन्। अहिलेको सरकारले चाहिँ राज्य नै कब्जा गर अरे, अनि नेपाली जनताले तिमीहरूले राज्य नै कब्जा गर भनेर अनि बहुमत दिएर पठाएको यिनले बिर्सेछन् कि क्या हो? जहिले प्रश्न उठाइरहेका छन्। अध्यादेश ल्याउँदा पनि गलत गर्यो रे। अस्ति उनका बाउले अध्यादेश ल्याउँदा चाहिँ केही पनि बोलेन, राम्रो हो, संविधानले दिएको छ, हक अधिकार प्रयोग गर्न पाउँछ भन्दै थिए। अहिले फेरि अहिलेको सरकारले गरेका काम चाहिँ यिनलाई सबै नराम्रो लागेछ। होइन, यी व्यक्तिले 35 वर्ष त आफूले केही पनि गर्न सकेनन्, तर अरूले गरेको राम्रो कामको त समर्थन गर्नु नि कमसेकम। नेपाली जनताले अलिअलि भए पनि साथ दिन्थे कि। अब यस्तै कुरा गर्न थाले भने यिनको हार चाहिँ अब नेपाली राजनीतिकबाट अब चाहिँ सकिएको जस्तो चाहिँ मलाई लाग्यो है। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।
लौ आयो अत्यन्तै खुसीको खबर। खुसी पनि यति खुसीको खबर हो, लाइक कमेन्ट सेयर गर्नुहोस् है त। फेरि ट्वाल्ल हेरेर माथि सारेर ढुक्क नहुनुहोस्, खालि त्यसै गर्नुहुन्छ अनि मलाई दिक्क लाग्छ। जति दुःख गरेर भिडियो बनाए पनि तपाईँहरूको बानी राम्रो छैन भनेर भनौँ भने साथीहरूलाई किन त्यसो भन्नु होइन। लो आयो अत्यन्तै खुसीको खबर। सर्वोच्च अदालतले पशुपति गौशालाको धर्मशाला मारवाडी सेवा समितिको हकमा नरहने गरी महानगरपालिका र पशुपति विकास कोषको स्वामित्वमा फैसला गरिदियो। भएन त खुसीको खबर। वर्षको जम्मा 51,000 रुपियाँ बुझाएर महिनाकै करोडौँ रुपियाँ कमाएर बसेको थियो मारवाडी सेवा समिति। अझै बालेन शाहले हटाउन खोज्दाखेरि हामीलाई मोही चाहिन्छ भनेको थियो, त्यसलाई अहिलेसम्म दुध खाएर नपुगेको 9 रोपनी जग्गाको मोही दिनु पर्यो भने 4.5 रोपनी दिनु पर्थ्यो त्यसलाई, तर मोही हक नलाग्ने भनेर फैसला गरिदियो सर्वोच्च अदालतले। कति राम्रो, कति राम्रो। कहिलेकाहीँ त सर्वोच्च अदालतले राम्रै फैसला गर्छ क्या।
एउटा चोरले अरूलाई पनि चोर देख्नु सामान्य कुरा हो। हेर्नुहोस् गाइज, विगतमा जसरी यी काला काङ्ग्रेसी डाका डाम्ना नागाहरूले आफ्नो पकेटबाट यानि कि आफ्नो पार्टीको कार्यकर्तालाई टपक्क टिपेर प्रधान न्यायाधीश बनाउने गरेका थिए, त्यही सम्झेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यसरी नै प्रधान न्यायाधीश नियुक्ति गर्न लाग्यो कि क्या हो भनेर डराएर तर्सिएर औडा भएर यो नेपाली काङ्ग्रेसको डाका बाख्रा काजी भन्ने गगन थापा नागालाई औडा भएर विरोध गर्दैछ। हेर्नुहोस्, यिनीहरूले जहिल्यै पनि आफ्नो पकेटको मान्छेलाई प्रधान न्यायाधीश बनाउने गरेका थिए र आफूले भ्रष्टाचार गरेर घिच्ने गरेका थिए। जति नै भ्रष्टाचार गरे पनि, राष्ट्रघात गरे पनि, लुट मचाए पनि उनीहरूलाई कारवाही हुँदैन थियो, किनकि उनीहरूले आफ्नो पार्टीको कार्यकर्ता न्यायाधीश बनाउने गरेका थिए। तर बालेन शाह नेतृत्वको सरकारले पूर्ण स्वतन्त्र प्रतिस्पर्धाबाट प्रधान न्यायाधीश नियुक्ति गर्ने भनिसके पछाडि हेर्नुहोस्, अब ती प्रतिस्पर्धाबाट स्वतन्त्र रूपमा गएका प्रधान न्यायाधीशले कसैलाई पनि छोड्नेवाला छैनन्, कानुनको पालना गर्नेछन्। पहिलेका न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले माथिको आदेशको पालना गर्थे, आफ्ना पार्टीका नेताको आदेश पालना गर्थे, कानुनलाई खलिबली गर्थे, कानुनका दफा उपदफा हेर्दैनथे, सबै झोले थिए, राजनीतिक नियुक्तिबाट न्यायाधीश बन्दै थिए। तर अब प्रतिस्पर्धाबाट न्यायाधीश बनेपछि उसले कानुनको पालना गर्छ, कोही आफ्नो पराई छोड्दैन, कारवाही सबैलाई गर्नेछ। त्यही भएर डराएका हुन् यिनीहरू, तर्सिएका हुन्। उनीहरूले आफ्नो पार्टीको कार्यकर्तालाई प्रधान न्यायाधीश बनाएर अहिलेसम्म उम्किँदै आएका थिए, भ्रष्टाचार गरेर, राष्ट्रघात गरेर, लुट मचाएर पनि बच्दै आएका थिए। अब ती दिन जाने भए, अब कारवाहीमा पर्ने भयो। त्यो बाख्रा पालन गरेर गर्छु भनेर खाएको 2 करोड पनि अब तिर्नुपर्ने भयो। अन्य विभिन्न क्षेत्रमा चाहिँ भ्रष्टाचार गरेर घोटाला गरेर खाएका पनि तिर्नुपर्ने हुने भयो। अब नबाँचिने भयो भनेर डराएर तर्सिएर बालेन सरकारको विरोधमा उत्रिएको छ बाख्रा चोर। तपाईहरुलाई के लाग्छ? एउटा चोरले अरूलाई पनि चोर देख्नु सामान्य हो नै भन्ने लाग्छ या के लाग्छ? आफ्नो अमूल्य मत कमेन्ट गर्नुहोला, सक्दो भिडियोलाई सेयर पनि गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।